ग्लोबल आइएमई ब्याङ्कको सिआरएन नम्बर पत्ता लगाउनको लागि तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला है। तपाईहरुले आइडी र पासवर्ड राखेर ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला। त्यसपछि तपाईहरुले यो हब भनेको छ यसमा क्लिक गर्नुहोला है। कार्डको पछाडि रहेको हब भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु चाहिँ लास्टमा आउनुहोला है। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। इन्भेस्टमेन्टमा रहेको अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो डिमेट एकाउन्ट नम्बर यहाँ राख्नुहोला है। त्यसपछि तपाईहरुले I agree to the term and condition भनेको छ, यसमा टिक लगाउनुहोला है। त्यसपछि तपाईहरुले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको नाम, एकाउन्ट नम्बर, तपाईको ब्रान्च सबै देखाउँछ है। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पिन अथवा फिङ्गर प्रिन्ट राखेर तपाईहरुले कन्टिन्यू गर्नुहोला है। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आजपा रजिस्ट्रेसन सक्सेसफुल भनेको छ, your CRN number has been generate and link to your account भनेको छ। तपाईको सिआरएन नम्बर चाहिँ यहाँ राखेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यसलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ है। यो नै तपाईको सिआरएन नम्बर हो, तपाईले यहाँ देख्न सक्नुहुन्छ।